यो धेरै भन्न हुँदैन क्या, अरू पार्टीले नक्कल गर्लान् भन्ने डर छ। हाम्रो भिजन छ, फागुन 21 पछिको निर्वाचन सम्पन्न हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा आयो भने के गर्छ भन्ने कुराको एउटा भिजन र एउटा भरपर्दो आश्वासन नै दिने गरेर हामीले चाहिँ अलि फरक ढङ्गले यसपालि अप्रोच गरेका छौँ। हाम्रो खाकापत्र, हाम्रो बाचापत्रको खाका चाहिँ प्रारम्भिक खाका जुन साथीहरूले छलफल गरेर यसलाई थप परिष्कृत गर्दै अगाडि लानेछौँ हामीले। पहिलो हाम्रो अर्थ राजनीतिक प्रस्तावना जुन जलेश्वर प्रस्तावना भनेर पनि चिन्नुहुन्छ साथीहरूले, त्योबाट हामी सुरु गर्छौँ। त्यसपछि 2079देखि 2082सम्म यो विगत 3-3.5 वर्षको हाम्रो राजनीतिक यात्रा निषेधदेखि विस्फोटसम्म भन्ने शीर्षकमा एउटा विश्लेषण हुन्छ। हाम्रा आरोहहरू, अवरोहहरू, हैन, हाम्रा अनुभवहरू, हाम्रा सिकाइहरू, हामीले गरेका सफलताहरू, हामी चुकेका ठाउँहरू बीच एउटा एकदम इमान्दार विश्लेषण त्यहाँ आउँछ। त्यसपछि अब रास्वपा किन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट हाल्ने, 82 फागुन 21 गते किन भोट हाल्ने रास्वपालाई भनेर हामीले 5वटा तर्क पेश गर्दैछौँ, हैन। यसमा अब विभिन्न सुशासनको संवाहकका रूपमा, युवा पुस्ता, नवयुवा पुस्ताको परिच्छेद प्रतिनिधिको रूपमा हामीले आफूलाई पेश गर्ने गरेका छौँ, हैन। सामाजिक सौहार्दता, समावेशिताप्रतिको हाम्रो कटिबद्धता, प्रवासका मुद्दाहरूसँगको हाम्रो चाहिँ हामी ती मुद्दाहरूको सारथी नै बन्न सक्ने र मूल देशलाई कति चाँडै धनी बनाउन सकिन्छ, आर्थिक उन्नयनका विषयमा अब नयाँ विचार पनि रास्वपाले ल्याउँछ र त्यो विचारहरूलाई क्यारी गर्नको लागि नयाँ पात्रहरू पनि रास्वपाले त्यो मैदान दिन्छ, हैन। त्यसैले यसरी 5वटा तर्कहरूमा हामी चाहिँ प्रस्तुत हुन्छौँ। त्यसलाई तथ्याङ्क, तथ्यले पुष्टि हुने गरेर ती दलिलहरू पेश गर्छौँ ताकि हाम्रा तमाम उम्मेदवार साथीहरूले चाहिँ ती कुराहरू आम जनतामा पनि पुर्याउनुहुन्छ। त्यसपछि मूल खण्ड, हाम्रो बाचापत्रको मूल खण्ड चाहिँ हामीले मुलुक अहिले कहाँ छ, कहाँ पुग्ने हो र कसरी भन्नेमा हाम्रो सबभन्दा ठुलो खण्ड चाहिँ त्यसमा रहनेछ। त्यसमा सुरुवात हामीले 10वटा झलकहरू, अहिलेको अर्थ राजनीति, अहिलेको सामाजिक बनोट, हाम्रो our place in the world, विश्वमै हाम्रो स्थान कहाँ छ अहिले, हैन, डायस्पोराका मुद्दाहरू छन्, हाम्रो सौम्य शक्ति सफ्ट पावरका मुद्दाहरू छन्, यी सबैलाई हामीले क्यारी गरेर 10वटा झलकहरू बनाएका छन्। यसलाई अङ्ग्रेजीमा भिनिएट भन्छ। 10वटा भिनिएटहरू प्रस्तुत गर्दै विक्रम सम्वत 2100 सम्म नेपाल कहाँ पुग्छ त्यो गन्तव्य नेपाली जनताले त्यो पढेपछि चाहिँ ए हामी यहाँ रहेछौँ, अर्को 2-4 वर्षमा यहाँ पुग्छौँ र 2100 नेपाली विक्रम सम्वतको शताब्दी टुङ्गिँदै गर्दाखेरि चाहिँ रास्वपाले यो समयमा देश हाँक्न पायो भने यहाँ पुर्याउँछ भन्ने एउटा विश्वासिलो आधार हामी पेश गर्छौँ। त्यसपछि सेक्टोरल हुन्छ, न्यायको थिममा, अर्थको थिममा, लोक कल्याणको थिममा, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका कुराहरू भए, निर्माणको थिममा, हैन, ऊर्जा, यातायात, सहरीकरण लगायतका विषयहरूमा त्यहाँ आउँछ र अस्तित्व। यो 5वटा थिममा चाहिँ हामीले सबै मन्त्रालयहरूलाई पनि हामीले 22वटा मन्त्रालयलाई क्लस्टरिङ गरेर 15मा झार्छौँ, 15लाई 5-5वटा खम्बामा हामीले विभाजित गरेर अहिले कहाँ छौँ, अब 5 वर्षमा कहाँ पुग्ने हो र यो सबैको सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ खर्च कति लाग्छ, पैसो कति लाग्छ, कहाँबाट ल्याउने, वित्तीय व्यवस्थापन। यहाँ त एकदम हावादारी कुराहरू भन्छन्। कुनै एउटा अमुक पार्टीको 74 सालको घोषणापत्र हेर्नुभयो भने पुष्पलाल हाइवे आजसम्म पूर्ण भएको छैन, पुष्पलाल हाइवेको दायाँ पनि रेल कुदाउने, बायाँ पनि रेल कुदाउने भन्ने जस्तो नेपाली जनताले थपडी बजाएर भोट हालिदिए त्यो पार्टीलाई। यस्ता हावादारी चाहिँ दावाहरू, गफहरू रास्वपाले दिँदैन। अब हामीले जे गर्छौँ भन्छौँ त्यसको कस्टिङ पनि गर्छौँ हामी, वित्तीय व्यवस्थापन पनि गर्ने, सार्वजनिक स्रोतबाट कति, रेभेन्यू मोबिलाइजेसनबाट कति, इन्टर्नल बरोइङबाट कति, नपुगेको रकम बाहिरबाट कसरी लिएर आउने, त्यसपछि निजी पुँजीबाट कति, आफ्नै सेभिङ्सहरूबाट इक्विटी फाइनेन्स कति, बैङ्कहरूबाट ऋण लिएर कति, एफडिआई प्रत्यक्ष विदेशी लगानीबाट कति गरेर र त्यति सबै गर्दा पनि ग्याप कति, यी कुराहरू चाहिँ एसडिजी को मेथोडोलोजीमा आधारित रहेर सेक्टर वाइज सरसफाइ तथा खानेपानीदेखि लिएर शिक्षा, स्वास्थ्य, गरिबी, हैन, बिमाका क्षेत्रहरू, औद्योगिकरण, स्वच्छ ऊर्जा, यी तमाम विषयहरूमा हामी एउटा रोडम्याप पेश गर्छौँ। अनि यो सबैलाई राखेर एउटा अपिल पनि जारी हुन्छ अन्तमा, पाँचौँ खण्ड। छैठौँ खण्डमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय पनि हामी राख्छौँ बाचापत्रमा, 5 दिनमा।
अब 3 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, विक्रम सम्वत 2100मा कहाँ पुर्याउने भन्ने कुरा त छँदैछन्। आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय पनि हामी जनतालाई पहिले नै भन्छौँ। र यो सबैलाई अझ थप पुष्टि गर्नको लागि तथ्याङ्कीय आधारहरू, प्रमाणका आधारमा हामी जे बोलिराखेका छौँ केही न केही आधार टेकेर बोलिरहेको छौँ भन्नलाई अन्तमा नक्साहरू हुन्छन्, त्यहाँ तथ्याङ्कका टेबलहरू हुन्छन्। यसरी चाहिँ हाम्रो चाहिँ बाचापत्र, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र 2082 को प्रारम्भिक खाका हामीले यसरी पेश गरेका छौँ। अहिले साथीहरू यसमा छलफल गर्दै हुनुहुन्छ।
यो अन्य दलहरूले भनेको घोषणापत्र, यहाँहरूको बाचापत्र, प्रत्येक दलले यसरी नै आकर्षक घोषणापत्र या बाचापत्र बनाउँछन्।
छैन छैन भन्दैछु त, अहिले भर्खर उदाहरण दिए त।
यसको कार्यान्वयनको पार्ट चाहिँ के हुन्छ? तपाईँबाट विश्वस्त चाहिँ कसरी गर्ने?
कार्यान्वयन त निर्वाचित गराउनुहोस् यार, निर्वाचित गराउनुहोस्, निर्वाचित गराउनुहोस्, देख्नु पर्यो।
यो त अरू दलले पनि भन्दै आएका हुन् नि त।
भनेको जस्तो गरेन भने लात हानेर निकाल्दिनुहोस्। लोकतन्त्रको आधारभूत धर्म नै यही हो, होइन? फरक छ। यति बोल्दा पनि तपाईँले होइन बुझ्नुभयो नि त, अलिकति तयारी गरेका रहेछन् कि क्या केटाहरूले भन्ने त लाग्यो होला नि, लागेन हो? किन हामी गम्भीर छौँ, यो एकदमै निर्णायक मोडमा छौँ। जेनजी पुस्ताले गरेको निर्णायक हस्तक्षेप भनेका छौँ, सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेपले आज मुलुक यो जटिल परिस्थितिमा छ। यसलाई सम्हाल्न सक्यौँ भने हामी अपवर्ड ट्राजेक्टरीमा एकदम माथि पनि जान सक्छौँ। तर यसलाई सम्हाल्न सकेनौँ भने र यो एजेन्डा मिल्ने राष्ट्रिय स्वतन्त्र पार्टी, हामी त यति हन्डर खाएर संसदमा यिनीहरूले भित्तामै पुर्याएर यति सताइएको होइन, हामी 21 जनालाई कति गरेका थिए होइन? त्यसैले हामीले त सडकमा सदनमा भिडेकै हौँ। जेनजी पुस्ता पनि यो एजेन्डामा थपिएर जुन निर्णायक हस्तक्षेप गर्यो, हाम्रो एजेन्डाको चाहिँ एकरूपता पनि छ। यी सबै कुराहरू सुशासन र चाँडै चाँडै विकास, सरल जनताले बुझ्ने भाषामा यो एजेन्डामा हामी एकै ठाउँमा छौँ र यो सम्हालेर अगाडि गयो भने माथि छ, तर यसलाई सम्हाल्न सकेनौँ होइन, यहाँ प्रतिगमन इत्यादि चलखेलहरू हुन गऱ्यौँ भने चाहिँ यो फेरि चाहिँ खेर जान पनि सक्छ। त्यसबारे हाम्रो पार्टी एकदमै सचेत छ।